अब यो कुन जातिको पुरोहितलाई के भनिन्छ भन्ने कुरा के एकदमै गाह्रो छ नि, यो एकदम जिगज्याग छ नि, फ्याट फ्याट भन्न सकिन्छ सकिँदैन कि। अझ 2078 को जनगणना अनुसार 142 जाति छन् कि। त्यसमा पनि अब फेरि उल्टो बनाउने हो भने कि 142 उल्टो बनाउने हो भने 124 के, चुप लाग्ने क्या, धेरै नबोल तेरो भाषा मलाई सुन्नु छैन, चुप लाग हुन्छ नि। 124 त भाषी छन्। कति नेपाल सानो देश भए पनि एउटा के भन्छ सामाजिक सांस्कृतिक बहुलतामा आधारित छ कि। यस्तो अवस्थामा पनि हामीले उनीहरूका पुरोहितहरू जान्न जरुरी छ कि होइन। अब क्षेत्री ब्राह्मणको पुरोहितलाई के भनिन्छ भन्ने कुरा थाहै छ होइन, पण्डित बाजे। अब लिम्बूकोलाई के भनिन्छ? पेदाङबा, साम्बा, घेमा भन्छ कि। पेदाङबा भनेको के हो? उनीहरूको पेटा बाँधेको पेटा होइन, उनको पेटा बाँधेको लिम्बूहरूको हुन्छ क्या, कपडा हुन्छ कि होइन, त्यो चुङ्गीवाला भन्छ होइन, त्यो होइन फेदाङमा भन्ने एउटा फेदाङ फेद भएको फेदाङ तिनीहरूको कपडा हुन्छ कि। अब के अरे लिम्बूहरूको कपडा थाहै होला नि। अब साम्बा होइन, अब हाम्री साम्बा छ नि त, के अरे फुटबल खेलाडी साम्बा होइन। अब घेमा भने त्यो लामो लामो डोरी लिम्बू लामो डोरी भयो भने त्यसले घेरा हाल्न सकिन्छ क्या, त्यो घेमा भयो, त्यसरी बुझ्नु पऱ्यो होइन। अब तामाङको लामा र बोन्पो होइन, तामाङ भनेको के भन्छ माथितिर तामाङ, तामाङ सेलो होइन, लामाहरू के लामाहरूले भन्नु रहेछ। अब बोपो भनेपछि अब तामाङको भाँडामा, तामाको भाँडामा हामीले बोकाको मासु पकाइ खान्छौँ नि, त्यसरी बुझ्नु पऱ्यो कि। अनि अब सुनारको नासो के, नासो हुन्छ नि, अब के ल्याइदिउँ नासो भने, ओहो नासो त फेरि चाहिन्छ नि त, फेरि उयो सुन के, सुनभन्दा ठुलो नासो के छ र होइन, सुनार के, अब सुनारको नासो के होइन। अनि त्यसपछि जिरेल सुरेल हुन्छ नि, नाक्सो र नाकमा र बोन्पो होइन। अब जिरेल सुरेल भनेको के हो? जिरेल भनेको के हो? जिरा। सुरेल भनेको के हो? सुँघ्ने काम। अब त्यसले के कसले सुँघ्छ होला साथी? त्यो त नाकले, नाक्सोले सुन्छ होला नि, नाक्सो नाक्साले होइन, नाकले सुन्छ कि होइन, सुँघ्ने त्यो जिराको बासना आनन्द है। अनि त्यसपछि थारूको भर्रा र गुरुबा के, भर्रा भनेको के हो थाहा? थारू जातिमा एउटा अनौठो चिज के छ भने चाहिँ उनीहरूले चाहिँ होइन, उनीहरू चाहिँ आफ्नो विवाहमा तरवाल के अरे जन्ती के अरे के भन्छ त्यो ऊ चाहिँ दुला बिरामी भएमा बन्दुक तरवार पठाउने काम छ कि, तरवार पठाउँछन् होइन। अब अनि अब त्यसो भर्रा के, भर्रा भनेको बन्द उनीहरूले चाहिँ एउटा तरवारलाई चाहिँ भर मान्छन् क्या, एकदम भर मान्छन् उनीहरू, बढी भर मान्ने, धेरै भर मान्ने हुन्छ। अनि गुरुवा चाहिँ उनीहरू सुँगुर पाल्छन्, सुँगुरलाई गुरु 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 भन्छन् कि, गुरुबा भन्छन् कि, गुरु गुरु भन्छन् कि होइन। अनि उनका गुरु फेरि एउटा थारूमा के छ भने चाहिँ त्यो के भन्छ एउटा चाहिँ घरमा भलमान्सार छान्ने ठुलो, अनि गाउँमा चाहिँ एउटा के आफ्नो समाजमा गुरुहरू छान्ने भन्छ नि, गुरुलाई साह्रै मान्छन् कि उनीहरूले, त्यस्तो छ चलन होइन। अब अनि अर्को कुरा राई भनेको के हो? ngoपा, ngoपा भनेको राई हो। यो ngoकापा मोपा भन्ने कुरा हामी थाहा पाउनु। अब बिजुला भने, बिजुला भन्छ त्यसलाई, बिजुवा भन्ने रहेछ। बिजुवा भनेको के हो? अब एउटा बिजुला क्या, बिजुला भने जेखो बिजुला पनि मानौँ, उदाहरणको लागि चिउरीको बिजुला रुवाई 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 गरेर हामी पिस्छौँ क्या होइन, पिसेर के तेल निकाल्छौँ। अब जेसको पनि बिजुला, तोरीको बिजुलालाई पनि रुवाई रुवाई गरेर पिसेर तेल निकाल्छौँ होइन। अब त्यसरी त्यसलाई भन्नु पऱ्यो राईको राई होइन, राईनीहरूका नङ कति राम्रा हुन्छन् नि होइन, त्यसरी बुझ्नु पऱ्यो, नङपा भन्नु पऱ्यो क्या। गुरुहरूलाई के भन्छ? घ्याफ्री होइन, घप्री, घ्याम के अरे ध्यामप्रिङ, अब घ्याप्रे भन्छ क्या, घ्याप्रे स्याप्रे होइन, झाप्रे जे भयो गुरुङ भन्ने चाहिँ। अब गुरुङहरू त पुरै हुन्छ नि त, उनीहरू गुरुङहरू त पुरै झाप्रे ताप्रे तालका हुन्छ नि त उनीहरू त होइन, पुरै होइन गडाङ गुरुङ टाइपका। त्यही भएर अब झप्री छाप्री ध्याप्री झ्याप्री जे भने पनि गुरुङ हुन् होइन, त्यसरी भन्नु पऱ्यो होइन। गुरुङीहरू पुरै मोटी मोटी हुन्छ नि त झ्याप्री परेकी। अब लेप्चा भनेको के हो? लेप्चा भनेको बिजुवा। अब हामीले अगाडि भनिसक्यो नि एउटा बिजुला, बिजुला भनेको चिउरीको बिजुलालाई हामीले पाकेपछि के भन्छ पुरै चिउरी च्याप्प पारी खान्छौँ होइन, च्याप्छौँ अनि बिजुलो फालिदिन्छौँ होइन, त्यसरी हुन्छ होइन, त्यसरी भन्नु पऱ्यो होइन। मोनमुङ थिङ भन्छ, मोन एउटा होइन। लेप्चाहरूले फेरि के भन्छ, लेप्चाहरूले के भन्छ, लेप्चा जातिमा एउटा अचम्मको कुरा के छ भने चाहिँ उनीहरूले ज्वाइँलाई चाहिँ बिहे गराउँदा अगाडि, आफ्नो छोरी दिनुभन्दा अगाडि ज्वाइँको टेस्ट गर्छन्। केले गर्छन् भने सिस्नो पानीले, उनको मन कस्तो मन बुझ्नलाई क्या, त्यही भएर मनबुङ भन्छ क्या, मनमुङ थिङ भनेको थिङ्किङ क्या, त्यसरी बुझ्नु पऱ्यो क्या होइन, कति सहिलो छ। अब अर्को कुरा मेचेको देउसी।
अब हामी देउसी भैलो खेल्दाखेरि होइन, अब पुरै के गर्छ भने देउसी भैलो खेल्दाखेरि हामी मिच्छौँ क्या, भैली रे भैली रे भन्दै त्यो गोलोमा गोलो लाग्दाखेरि यसले अर्काको खुट्टा मिच्ने, खुट्टा खुट्टा मिच्ने, खुट्टालाई थिच्ने काम गरिन्छ नि त, त्यो मिच्ने क्या हुन्छ नि। अनि अर्को मुसलमानको मोल्ची साहेब, मोल्ची साहेब भने चाहिँ अब मुसलमानमा त फेरि के हुन्छ भने चाहिँ त्यो हुन्छ नि उनका ठुला ऊहरू के भन्छ अनि अल्लाह अकबरका ऊहरू होइन। अनि उनीहरूले के भन्छन् त्यहाँका तिनीहरूलाई खुब मान्छन् के, उनका खुट्टै मोलिदिन्छन् के, त्यस्तोसम्म हुन्छ उनीहरूको होइन, उनीहरूका पुरोहितलाई, उनीहरूका ठुला मान्छेहरूलाई के होइन। किसानलाई बैगा भन्छ कि। अब किसानलाई बैगा कसरी हो भने चाहिँ अब उनीहरूले बैलगाडाहरू क्या, किसानहरूले त बैलगाडा चलाउँछ नि त होइन, बैलगाडीहरू। अब त्यो नेपालगञ्जमा टाँगाहरू चलाएको देखिन्छ नि त बैलगाडाहरू। अनि अब कायस्थ भने देवानजी, अब एकदम कायस्थ भनेपछि पुरै थकित हुन्छ नि कायस्थ भनेको। नेपाल अब नेपालमा त नेपाल कति कायस्थ छ, कतिको थकित छ होइन। अब त्यो त हामी देउबाजीसँगबाट होइन थकित छ नि त, देउबा आफै थकित पनि छन् होइन। थकाली भनेको के हो? थकाली भनेको डोम होइन। अब थकाइ लाग्यो भने थकाइ लाग्यो डम्म डम्म गरी बस्छौँ नि हामीहरू, डम्म डम्म गरी बस्ने होइन। अनि होइन त्यस्तो हामी थकाइ लाग्यो भने होइन। अब झाँगड भन्छ नि, झाँगडको धामी गरे कि, ओहो झगडा हुँदाखेरि कस्तो हुन्छ, थामी नसक्नु हुन्छ क्या झगडा हुँदाखेरि। फेरि त्यो झावना झाँक्री भयो भने त झाँक्रीहरू पुरा काम्छन् क्या, झङ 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 गर्छन्, त्यो झाँक्री धामी भन्छ नि। दरै भनेको कुरा होइन। अब दरै भनेको हामीले पुरै होइन हामी दर खाँदाखेरि होइन, दर खाँदाखेरि के छ गुरहरू क्या, गुर होइन, गुरहरू होइन, एकदम मिठो मिठो खाने के कुरा भने। अब अरू कुरा के हामीले एउटा दर भनेको के हुन्छ होइन, अनि दर भने गर्दाखेरि गुराउँछौँ क्या, गुराउँछौँ नि त होइन, गुराउने बेला होइन दर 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 गरेर जान्छ नि त होइन। त्यो के भन्छ नि भने चाहिँ त्यो एउटा त्यो हुन्छ कि। अरू कुरा नेवार भनेको नेवारको देउ बाजु गु बाजु हुन्छ कि, नेवारको देउ बाजु होइन गु बाजु। अब देउ बाजु तिनीहरूले के गर्दो रहेछन् नेवारहरूले चाहिँ भाउजूलाई माग्दो रहेछन् कि, भाउजूलाई के माग्छन् होला होइन नेवारहरूले, नेवारहरूमा भाउजूलाई धेरै माग्दो रहेछन् भनेपछि अब नेवार्नीको भाउजू हुन त गाह्रो छ नि त होइन। अनि नेवार देवारलाई भाउजू चाहियो अरे क्या, देवारलाई भाउजू चाहियो भन्ने कुरा हुन्छ। चेपाङ भनेको पाडे, अब हाम्रो त होइन जिग्री बोरो पाडे भन्ने कुरा त हामीले केही कण्ठै गर्न पर्दैन, तैपनि अब फाल भन्छ नि, अगाडिको फाल भनेको चेपाङमा त अब चिउटीको बिहे, चिउटीको के अरे बोट दिइन्छ, त्यसको फल हुन्छ होइन। अनि छन्त्याल भनेको भान्जा, पुरै होइन छिल्लेको भान्जा भयो भने त काम बिगार्छ त्यसले छिल्लेको भान्जा भयो भने माउलीहरूलाई मामा घरलाई मामाको चाहिँ पैसा चोरेर हैरान बनाउँछ